पछिल्ला केही दिन यता सामाजिक सञ्जालदेखि नेपाली मिडियामा सर्वाधिक चर्चित रहेका संचारकर्मी रवि लामिछानेलाई जेल हाल्न नायिका श्वेता खड्काले दिएकी छन् ठाडो चुनौती सरकारलाई। आजको हिट नेपालमा हुनेछ विशेष कुराकानी। अर्कोतिर अमेरिकाको पासपोर्ट र नागरिकता भएको भन्ने कुरालाई रवि लामिछानेले कसरी इन्कार गरेका छन् र उनले कसरी दिएका छन् आफ्नो बयान, त्यो बारेमा पनि हामी आजको हिट नेपालमा कुराकानी गर्नेछौं। साथमा नायिका पूजा शर्मासँगको मिलनपछि नायक प्रदीप खड्का किन फेरि प्रेमगीतका निर्देशक सुदर्शन थापासँग अंगालो हाल्न पुगे, आजको हिट नेपालमा यी तीन विषयमा कुराकानी हुनेछ। आदरणीय दर्शकवृन्द नमस्कार, तपाईलाई हिट नेपालमा स्वागत छ। 1,71,000 भन्दा बढी दर्शकले हिट नेपालको च्यानललाई सब्स्क्राइब गर्नुभएको छ। ती सम्पूर्ण दर्शकहरूप्रति हामी अत्यन्त आभार व्यक्त गर्न चाहन्छौं। आदरणीय दर्शकवृन्द, आजको हिट नेपालमा यति बेला बजारमा सर्वाधिक धेरै चासो रहेको र देश तथा विदेशमा रहेका नेपालीहरूले पनि सर्वाधिक चासोको रूपमा हेरिरहेको र आफ्नो धारणा सार्वजनिक गरिरहेको संचारकर्मी रवि लामिछानेको विषयमा हामी कुराकानी गर्दैछौं। संचारकर्मी रवि लामिछाने जसले न्युज 24 टेलिभिजनमा सञ्चालन गरिरहेको सीधा कुरा जनतासँग कार्यक्रमले यति बेला धेरैको होस उडाएको छ, धेरैलाई राहत दिएको छ भने धेरैलाई भने होस उडाएको छ। विशेष गरी जनताहरू जसले सरकार समक्ष पुग्दा पनि आफ्नो आवाज सुन्ने माध्यम पाएका थिएनन्, देश तथा विदेशमा रहेका चेलीबेटीदेखि लिएर थुप्रै नेपालीहरूले आफ्नो आवाज सुनाउने ठाउँ पाएका थिएनन्, ती आवाज सुनिदिने ठाउँ बनेका छन् रवि लामिछाने र सीधा कुरा जनतासँग, जसले गर्दा यति बेला रवि लामिछाने विवादित बनेका छन् र उनको जुन पासपोर्ट र नागरिकता छ त्यो अमेरिकाको हो र उनी अमेरिकन नागरिक हुन्, जसले चाहिँ नेपालमा आएर काम नगर्ने र टुरिस्ट भिजामा नेपाल आएका रवि लामिछानेले गैर कानूनी रूपमा नेपालमा काम गरिरहेको भन्ने खालका उजुरीहरू पनि परेका थिए र त्यसले लामो समयसम्म बहस सिर्जना गर्यो र विभिन्न खालका आरोप प्रत्यारोपहरू पनि भए, विभिन्न खालका चर्चाहरू भए र यो विषयमा पछिल्लो समयमा नेपाली फिल्मका कलाकारहरूले पनि खुलेर समर्थन गरेका छन्, विशेष गरी रवि लामिछानेलाई। र यसमा सबैभन्दा अगाडि आएकी छन् नायिका श्वेता खड्का, जसले निकै लामो स्ट्याटस लेख्दै रवि लामिछानेको समर्थन गरेकी छन्। श्वेता खड्काले के लेखेकी छन्, आउनु सबैभन्दा पहिला यो कुरा अगाडि बढाउँ। सरकार रवि लामिछानेलाई खुल्ला मञ्चमा ल्याएर फाँसी दियोस्। अमेरिकन पासपोर्टधारी रवि लामिछाने यतिखेर सामाजिक सञ्जालमा बहसको एउटा पात्र बनेका छन्। उनको विपक्षमा भन्दा पनि पक्षमा बोल्नेहरू जमात नै धेरै देखिन्छ। म पनि उनको पक्षमा भन्दा पनि विपक्षमा बोल्नेहरूको सानो जमातसँगै लोलीमा लोली मिलाउँदै आफ्नो केही व्यक्तिगत धारणाहरू प्रस्तुत गर्ने जमर्कोमा छु। फेसबुकको भित्तोमा लाइभ कार्यक्रम मार्फत आम जनतासँग जोडेर समसामयिक विषयको बारेमा जानकारी दिने बहानामा हिरोइजम प्रदर्शन गरिरहेका र न्युज 24 मार्फत जनतासँग सीधा कुरा नामक कार्यक्रम मार्फत टेलिभिजन कार्यक्रम समेत चलाउँदै गैर कानूनी पत्रकारिता गरिरहेका रवि लामिछानेलाई सायदै नचिन्ने, नसुन्ने र नदेख्ने कमै होलान्। सायद देशका प्रधानमन्त्रीको नाम नसुन्ने धेरै भेटिएलान्, तर रवि लामिछानेको नाम नसुन्ने बिरलै पाइएलान्। अत अमेरिकी पासपोर्टधारी भनिएका यी रवि लामिछानेलाई यतिखेर कानूनी संकटले घेर्न थालेको छ। प्रेस पास समेत नलिई नातेदार भिसामा नेपाल छिरेका रवि लामिछाने सम्भवतः देशबाट लखेटिने अवस्थामा पुगेका छन् वा पुग्न लागेका छन्। म उनलाई देशबाट लखेट्ने पक्षको घनघोर विरोध गर्दछु, किनकि उनले गैर कानूनी रूपमा हाम्रो देशमा छिरेर उदण्ड मचाएका छन्। धेरै जनता नेपालीहरूको भोक, प्यास र निन्द्रा खलबलाएका छन् अनि हाम्रो शान्ति, अमन र चयनमा खलल पुर्याएका छन्। त्यसैले म त उनलाई देश निकाला गर्नुभन्दा पनि फाँसी नै दिनुपर्छ भन्ने मान्यता राख्दछु र सरकार समक्ष रवि लामिछानेलाई खुल्ला मञ्चमा ल्याएर हामी आम जनताको सामु खुलेआम फाँसी दिन हुन जोरदार माग गर्दछु। मेरो यो माग जायज हो कि होइन त्यो मलाई थाहा छैन, तर निज रवि लामिछानेले गरेको गैर कानूनी कार्यको फेरिस्ता हेर्ने हो भने मलाई लाग्छ उनलाई फाँसीको सजाय पनि कम नै हुन्छ, किनकि यिनले गर्नै नहुने धेरै कामहरू गरेका छन्। रवि लामिछानेले अहिलेसम्म जे जे गरे ती सबै क्रियाकलापहरू समाज विरोधी छन्। जुन देशको महान संस्कार नै भ्रष्टाचार छ, त्यही संस्कारलाई भत्काउन खोज्ने रवि लामिछाने महापापी हुन्। जुन देश अनियमितताको श्रृंगारमा आफ्नो खोक्रो सुन्दरता देखाइरहेको हुन्छ, त्यही श्रृंगारलाई लतपताएर कुरूप बनाउन खोज्ने रवि लामिछाने एक अपराधी हुन्। मानव बेचबिखनलाई आफ्नो पेसा बनाएर जसोतसो जीवनयापन गरिरहेका मेहनती तस्करीहरूको पेसा नै धराप पार्न खोज्ने रवि लामिछाने शोषकी हुन्। विदेशमा बेचिन पुगेका नेपाली चेलीहरूको आँसुलाई टेलिभिजनको पर्दामा देखाएर उनीहरूको उद्धार गर्न खोज्ने रवि लामिछाने प्रेस पास समेत नलिने पीत पत्रकार हुन्। अर्काको घरमा पसेर घरेलु हिंसाको खोजखबर लिने अधिकार उनलाई कसले दियो? बिना स्वीकृति सरकारी कार्यालयमा प्रवेश गरेर घुम्ने मेचमाथि मस्त निदाइरहेका हाकिमहरूको निन्द्रा खलबलाउने रवि लामिछाने मानव अधिकार विरोधी हुन्। देशको सिमानामा पुगेर हराएका र चोरी भएका स्तम्भहरू खोज्ने रवि लामिछाने देशद्रोही हुन्। उनी असामाजिक तत्व हुन् जसले अन्याय र अत्याचार सहेर मौन बसेको नेपाली समाजमा आफ्नो कटु शब्दहरू मार्फत होहल्ला मचाइरहेका छन्। यिनी किन देश फिरेर किन हाम्रो भिडमा छिरे? यिनलाई किन अमेरिकाको स्वच्छ हावा नपचेको र यहाँको प्रदूषित हावामा श्वास लिन आएको? यिनी अत्याधुनिक टेक्नोलोजीको सहज जीवन छोडेर किन हाम्रो परम्परागत कठिन दैनिकलाई आत्मसात गर्न आइपुगे? किन? यिनी त मूर्ख हुन् कि पागल हुन्? सायद यिनलाई थाहा छैन यो देशमा गर्ने भन्दा बोल्ने अनि बोल्ने भन्दा मौन बस्नेलाई पुजिन्छ। यहाँ जसले सामाजिक विकासको पाइला चाल्छ उसले हजार पटक लड्नुपर्छ र चोटै चोट खाएर बीच बाटोमा रोकिनुपर्छ। यिनले सुन्तली धुर्मुस र मेनुका थापाहरूको भोगाईहरूबाट सिक्नुपर्ने हो, सिकेनछन्। हाम्रो समाजमा स्वच्छ छवि भएका मान्छेहरू सुहाउँदैनन्। हामीलाई रवि लामिछाने, सुन्तली धुर्मुस, मेनुका थापा र अनुराधा कोइरालाहरू चाहिँदैनन्। हामी हाम्रै हालतमा ठिक छौं, खुसी छौं र सुखी छौं। त्यसैले हाम्रो सुख र खुसीमाथि धावा बोल्ने अधिकार रवि लामिछानेहरूलाई कसले दियो? त्यसैले म सरकार समक्ष रवि लामिछानेलाई खुल्ला मञ्चमा ल्याइयोस् र हामी आम जनताहरूको अगाडि खुलेआम फाँसी दियोस् भन्ने आग्रह गर्न चाहन्छु। जुन बेला रवि लामिछानेले फाँसीको सुलीमा झुन्डिएका हुनेछन् त्यति बेला हामी सरकारको पक्षमा तालीको गडगडाटले राजधानीलाई गुन्जयमान बनाउँदै सतीले सरापेको देश भन्ने कथनलाई सार्थक बनाइदिनेछौं। जय होस् भनेर श्वेता खड्काले निकै लामो स्टाटस लेखेकी छन् र श्वेता खड्काको यो स्टाटसमा थुप्रै कमेन्टहरू आएका छन् र धेरैले समर्थन जनाएका छन्। आखिर श्वेता खड्काले जुन खालको यो स्टाटस लेखेकी छन् त्यसमा आक्रोश देखिएको छ र उनले रवि लामिछानेको आफ्नो समर्थन, त्यस्तै गरी अर्जेन्टिना फुटबल टिमको पनि आफ्नो समर्थन रहेको बताएकी छन्। र रवि लामिछानेले प्रेस काउन्सिलले जुन तरिकाले उनलाई गैर कानुनी रूपमा नेपालमा काम गरिरहेको भनेर जुन खालको विज्ञप्तिहरू आएको थियो त्यसपछि रवि लामिछानेले स्टाटस लेखेर भनेका थिए, प्रेस काउन्सिलका केही आचार संहिता ठेकदार र त्यस्ता वरिष्ठहरूले जेल नै हाल्ने प्लान बनाउँदा एकपटक मलाई सम्पर्क गरेको भए बिचराहरूको महिनाको मेहनत खेर नै जाँदैनथ्यो। मसँग अमेरिकी पासपोर्ट त के भिसा पनि छैन, फिर्ता बुझाइसकेको थाहा नै पाएनछन् वा पत्रकारिता अब केमा लखेट्ने मिटिङ बस्यो भनेर उनले स्टाटस लेखेका छन्। दर्शकवृन्द, त्यस्तै गरी उनले लेखेका छन्, प्रेस काउन्सिल जस्तो संस्थाले एउटा आवाज भएको व्यक्तिलाई त यसरी लागि परेर सिद्ध्याउन न्वारानदेखिको बल लगाउँछ भने अरूको के हाल होला। मैले पासपोर्ट रातारात बुझाएको कि तपाईहरूको ज्यान फालेर लाग्दा पनि मैले कहिले पासपोर्ट बुझाएको पत्ता नलगाएको, केही अन्धभक्त पार्टीकारिता गर्नेहरूले रातारात पासपोर्ट बुझाएको भन्न भ्याइसकेछन्। चाकरी गर्न र गाली गर्न कति हतार। प्रेस काउन्सिलले म प्रति कति प्रतिशोध सोधेको, मैले झुटो विवरण दिएँ रे। किशोर श्रेष्ठजी, तपाईँको काउन्सिलले सबैलाई सोध्न भ्यायो तर एक कल मलाई गर्न भ्याएन। अझ मैले झुट बोले भनेर प्रेस काउन्सिलको लेटर प्याडमा आफ्नो प्रतिशोध छान्न लाज लाग्दैन? कसको जुठो खाएर मलाई झुटो भन्नुभएको? तपाईँलाई आज कल गरेर मेरो कार्यक्रममा लाइभ आउनुहोस् भन्दा अर्कैसँग कुरा गर्नुहोस् भन्नुभयो। तपाईँलाई मैले दुईवटा कुरा भनेको छु। तपाईँले पत्रकारिता जति वर्ष गरे पनि एक सिकारु सञ्चारकर्मीको नाताले आज मैले तपाईँलाई पत्रकारिताको एउटा पाठ सिकाउने धृष्टता गरे र त्यो पाठ लाइभमा नबोल्नुहोला कि जहिले पनि अर्को पक्षको भनाइ लिनै पर्छ। मैले तपाईँलाई मेरो नम्बर दिएको छु, अबदेखि मेरो बारेमा केही कुरा आए एक कल गर्नुहोस्, मेरो नम्बर सेभ गर्नुहोला, काम लाग्नेछु। तपाईसँग लाइभ कुरा एनी टाइम एनी वेयर गर्न चाहन्छु। म तपाईँको कलको प्रतीक्षा गरिरहेको छु। अर्को लास्ट कुरा, तपाई जस्तो गिरेर कहिले पनि म र मेरो टिम कुनै पूर्वाग्रह राखेर तपाईँको पछि लाग्ने छैन। तर एउटा व्यक्ति सक्न संस्थाको प्रयोग गर्ने प्रवृत्तिको त आज होइन अहिलेदेखि नै हात धोएर पछि लागेको जानकारी लुकेर होइन खुलेर गराउन चाहन्छु। मेरो लेखाइ सिधा हुन्छ, कसैले दम्ब देखेमा संयोग मात्र मानिनेछ भनेर उनले एउटा स्टाटस लेखेका छन् रवि लामिछानेले। दर्शकवृन्द, त्यसै गरी रवि लामिछानेका धेरै स्टाटसहरू आइरहेका छन् पछिल्लो समयमा र उनले के भनेका छन् भन्ने उनले पछिल्लो समयमा एउटा समाचार लेखेका छन्, बाबुराम भट्टराई र उपेन्द्र देवकोटा पढेको स्कुलको बिजोग भनेर। र त्यो समाचार उनले जुन सिधा कुरा जनतासँग तयार पारेका छन् त्यो तयार पार्दै गर्दा उनले के लेखेका छन् भने, विवाद गरिरहने फुर्सद अब छैन, त्यसैले म त कामतिर लागिसके। कसको कतिजना श्रीमती, कुन व्यापारीले आफ्नो कुन प्रेमिकालाई कहाँ कहाँ अपार्टमेन्ट किनेका छन् भन्ने खालको खोज पत्रकारिता गर्न केही साप्ताहिकहरू छँदैछन्। सपोर्टिङ सिँगै प्रेस काउन्सिलको लेटर प्याडवाला सरको साथ छँदैछ, तर किसानलाई 12 रुपियाँ मात्र तिरेर उपभोक्तालाई 70 रुपियाँमा तरकारी बेचिँदैछ, किसान मर्दैछ, कसलाई जेल हाल्ने भन्ने एजेन्डाको मिटिङ छोडेर किसान मारा बिचौलियाको समाचार लेख्ने फुर्सद छ। ब्ल्याकमेल साप्ताहिकहरूलाई ध्यान कता दिने, विवाद जित्नमा कि घर घरमा आम मान्छेको ढाड सेक्ने तरकारीको मूल्यमा? आजको कार्यक्रममा खास रिपोर्ट भनेर उनले एउटा स्टाटस लेख्दै आफ्नो कार्यक्रमको लिङ्क सेयर गरेका छन्। दर्शकवृन्द, यसरी पछिल्लो समयमा रवि लामिछानेको बारेमा विभिन्न खालका खबरहरू सार्वजनिक भएका छन् र यसलाई नेपाली फिल्मका कलाकारहरूले पनि साथ दिएका छन्। तपाईँलाई हामीले यो विषयमा जानकारी गरायौं। तपाईँ रवि लामिछानेको यो पछिल्लो कदम र उनको बारेमा जे जस्ता खबरहरू आएका छन् त्यस बारेमा के भन्नुहुन्छ, रवि लामिछानेले अगाडि कसरी चल्न आवश्यक छ र यो उनको जुन खालको कार्यक्रम छ, जुन खालको आर्ट छ, खालको साहस छ, त्यो साहसलाई तपाईँ के भन्नुहुन्छ त कृपया तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ दर्शकबिन। र अन्त्यमा हामीले अघि उठाएको एउटा छोटो कुराकानी गर्नेछौँ। जस्तो कि तपाईँलाई जानकारी नै होला, चलचित्र प्रेमगीत रिलिज भएपछि नायक प्रदीप खड्का र निर्देशक सुदर्शन थापाबीच मनमुटाव भएको थियो। त्यस्तै गरी नायिका पूजा शर्मासँग पनि उनको मनमुटाव भएको थियो। तर पूजा शर्मासँगको मिलनपछि यति बेला सुदर्शन थापा र प्रदीप खड्का पनि नजिक भएका छन् र उनीहरूले एउटा कार्यक्रममा एकसाथ पुगेर आफूहरू नजिक भएको छनक पनि दिएका छन् र उनीहरूसँगै मिडियामा इन्टरभ्यू पनि दिएका छन्, जसले गर्दा पूजा शर्मापछि प्रदीप खड्का सुदर्शन थापासँग पनि नजिक भएका छन् र यसले गर्दा सुदर्शनको फिल्ममा प्रदीप र पूजालाई लिएर फिल्म बनाउने तयारी त होइन भन्ने खालका अड्कलहरू पनि चलिरहेका छन्। र हामीले बुझेअनुसार प्रदीप खड्कालाई सुदर्शन थापाले एउटा फिल्मका लागि अफर पनि गरेका थिए र अहिलेसम्म उनले गर्ने या नगर्ने भन्ने बारेमा पनि केही पनि बताएका छैनन्। तर पूजा शर्मा र सुदर्शन थापासँग प्रदीप खड्का यति बेला भने नजिक भएका छन्। यो नजिक हुनु पक्कै पनि राम्रो हो, किनकि फिल्म इन्डस्ट्रीमा टाढा भएर एकअर्कासँग रिसाएर खासै काम पनि छैन, किनकि सानो इन्डस्ट्रीमा एकअर्काको कुरा काट्नु भन्दा पनि काम गर्नतर्फ लागेको खण्डमा त्यसले सबैजनालाई फाइदा दिन्छ भन्ने हाम्रो बुझाइ हो। तपाईँलाई आजको हिट नेपालको रिपोर्ट कस्तो लाग्यो कृपया तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ। र रवि लामिछानेको बारेमा तपाईँ के भन्नुहुन्छ, त्यस्तै गरी पूजा शर्मा, प्रदीप खड्का र सुदर्शन थापाको जुन मिलन छ, प्याचअप छ, त्यो प्याचअपको बारेमा तपाईँ के भन्नुहुन्छ कृपया तपाईँले कमेन्ट गर्नुहोला। हिट नेपालका रिपोर्टहरू तपाईँलाई मन परिरहेका छन् भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सनुहोला। आजको हिट नेपालको रिपोर्टबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।